नमस्कार साथीहरू, पुनः प्रस्तुत भएछु मेरो युट्युब च्यानलमा। आज 134औँ दिनको साँझको अपडेट लिएर तपाईँहरूले देख्न सक्नुहुन्छ। आज जुन यो प्याराफिट एफको ढलान हिजो सम्पन्न भएको थियो, त्यो पश्चात चाहिँ पूर्ण कामहरू आज कुर्सी र डन्डी बान्ने खालको कामहरू भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ पानी पर्ने अवस्था आइसकेको छ र आज सबै कामहरू यतापट्टि कुर्सी राख्ने कामहरू भएको छ र आज चार थरीको कुर्सी चाहिँ टियु प्याराफिटमा देखिएको छ भने यहाँनिर यो जुन खाली खाली ठाउँमा चाहिँ यसरी कुर्सी राखेको छ, यसले चाहिँ केही लेख्न खोजेको जस्तो खालको चाहिँ सङ्केत दिइरहेको छ। अहिले बल्ल चाहिँ त्यस्तो खालको भान भइरहेको छ हामीलाई। यो जुन भिआइपी जोनमा कुर्सी राख्ने कामहरू चाहिँ तीव्रताको साथ गरिसक्यो भने माथि अप्पर प्याराफिटमा पनि यो कुर्सी राख्ने काम चाहिँ सुरुवात भएर पनि निकै नै अगाडि बढिसकेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अहिले पानी पर्न लागेको अवस्थामा चाहिँ सृजना भइसकेको छ भने तपाईँ अहिले जुन यो भिआइपी जोनको दृश्य देखिरहनु भएको छ तपाईँहरूले, यसमा चाहिँ दिउँसो कामहरू निकै तीव्रताको साथ चलिरहेको थियो र अहिले चाहिँ केही विश्रामको लागि कामदारहरू जानु भइसकेको छ र जुन यो कुर्सी हिजो आएको थियो, यो चक्लेटी कुर्सी, त्यो चक्लेटी कुर्सी पनि आज फिटिङ भइसकेको छ। त्यसको साथसाथै सेतो कुर्सी पनि फिटिङ भइसकेको छ भने अब चाहिँ एउटा निलो कुर्सीको चाहिँ फिटिङ पश्चात पाँचवटै कलरको कुर्सीहरू चाहिँ हामीले यो भिआइपी प्याराफिट र हाम्रो टियु स्टेडियममा चाहिँ देख्न पाउँछौँ भने आज यो जुन हिजो ढलान भएको कामको जुन बिहान त्रिपालले छोपेको थियो त्यो त्रिपाल पनि हटाइसकेको छ र आज डन्डी बान्ने काम चाहिँ यहाँनिर भइरहेको छ। तपाईँहरूमाझ मैले यो दृश्य देखाउन चाहेँ। यो दृश्य अहिले जुन यो प्यारामिटरभन्दा बाहिर, टियु मैदानभन्दा बाहिरबाट देखाएको दृश्य हो। तपाईँहरू सम्पूर्ण माझ यो जानकारी गराउन चाहे। आज 134औँ दिनसम्म आइपुग्दा के कस्तो कामहरू भयो त्यो चाहिँ सबै जानकारीको लागि चाहिँ तपाईँहरूमाझ यसरी भिडियो खिचेर प्रस्तुत गरिरहेको छु। जुन यो ग्राउन्डको दृश्य छ अहिले यस्तो छ भने यतातिर डन्डी बान्नको लागि चाहिँ कामदारहरू निकै खटिनु भएको अवस्थामा देखिरहेको छ। जुन डन्डी बान्ने कामहरू चाहिँ तीव्रताको साथ चल्छ। यो प्याराफिट डीमा चाहिँ डन्डी बान्ने काम र प्याराफिट सीमा पनि डन्डी बान्ने कामहरू चाहिँ निकै तेजीको साथ भइरहेको छ। तपाईँहरूलाई मैले देखाउन चाहेँ भने अहिले यता कुर्सीको मात्रा निकै नै धेरै बाक्लो खालको कुर्सीको मात्राहरू देखिरहेको छ। यहाँ देख्नुहुन्छ कामदारहरू निकै नै लगनशीलका साथ चाहिँ कामहरू गरिरहनु भएको छ भने यो भिआइपी एमा जुन सोलिङको काम बिहान भएको थियो त्यसमा चाहिँ इँटा छाप्ने कार्यहरू पनि सुरु भइसकेको छ। तपाईँहरू माथि देख्नु पनि यतापट्टि सरसफाइ र ड्रिलिङको काम पूर्ण सञ्चालन भइसक्यो। यहाँ पनि अब निकै चाँडै नै कुर्सी राख्ने कामहरू हुनेछ। तपाईँहरूमा त्यो पनि भिडियो म लिएर आउने नै छु। निकै ठुलो जमातमा आज डन्डी बान्ने कामदार र सोलिङको लागि मान्छेहरू आइसक्नु भएको छ र आज बिहान जुन मानिसको कमी कमजोरी थियो त्यो चाहिँ दिउँसोसम्म आउँदाखेरिसम्म पूर्णता रूपमा चाहिँ कामदारहरूको उपस्थिति पनि देखिन्छ। यो आज ढलानको लागि यो डन्डी बान्ने कार्य छ त्यो चाहिँ निकै नै चाँडो चाँडो भइरहेको तपाईँहरू माझमा जानकारी गराउँछन्। यहाँनिर जुन इँटाको सोलिङ छ त्यो इँटाको सोलिङको लागि पनि कामहरू निकै नै चाँडै पुगेको छ। यो सँगसँगै अहिले प्याराफिट सीमा सोलिङको काम भइरहेको छ र जुन फर्मा झिक्ने काम बिहान भइरहेको छ प्याराफिट बीमा, त्यसको चाहिँ आधा आधीमा चाहिँ यो डन्डी फर्माको कामहरू चाहिँ फर्मा निकाल्ने काम भइसकेको छ र यस पश्चात चाहिँ यसमा फेरि सोइल फिलिङ, यहाँको जस्तै सोइल फिलिङ गरेर चाहिँ पूर्णताको रूपमा सोइल फिलिङ सकाएपछि इँटा त्यसमाथि इँटा लगाएर अनि त्यसपछि ढलानको लागि चाहिँ यसरी डन्डी बान्ने कार्य हुँदैछ। तपाईँहरू मैले फेरि देखाउन चाहेँ। अहिले टियु मैदानको अवस्था यस्तो छ, तपाईँहरू माझ मैले जानकारी गराउन चाहेँ। निकै नै रङ्गिन माहौल बनेको छ। कामदारको उपस्थिति बाक्लो भएसँगै कामको तीव्रता पनि निकै नै बाक्लिँदै गएको छ भने आज कुर्सीहरू पनि निकै नै फिटिङ गरिसकेको छ र आज यो डन्डी बान्ने कामले पनि निकै नै तीव्रता लिएको देखिएको छ। जुन बिहानको उपस्थिति कामदारहरूको कमी थियो त्यो चाहिँ अहिले पूर्ण रूपमा सम्पन्न भइसकेको छ र काम पनि त्यही अनुरूप चाहिँ चलिरहेको छ। तपाईँहरू माझमा जानकारी गराउन चाहे आज सोइल फिलिङको लागि यसरी डोजरले आफ्नो तर्फबाट कामहरू पनि निकै अगाडि बढाएर गरिरहेको छ।
भने अहिले चाहिँ यो डोजर मार्फत चाहिँ यसरी माटो झिक्ने काम कार्य चाहिँ भइरहेको छ। अहिले पानी पर्ने अवस्था सृजना भइसकेको छ भने केही बेरमा चाहिँ पानी पर्ने खालको वातावरण देखिसकेको छ। त्यही अर्थमा अहिले जुन भिआइपी प्याराफिटतर्फ तपाईँहरूले लान चाहे, यो भिआइपी प्याराफिटमा चाहिँ यो कुर्सी आज दिउँसो जति पनि कुर्सी फिटिङ गर्यो त्यस पश्चात चाहिँ अहिले काम भइरहेको छैन र भिआइपी प्याराफिटलाई छोडेर अहिले नर्मल प्याराफिटतिर चाहिँ कामहरू भइरहेको छ र केही खेलाडीहरूको यहाँ उपस्थिति र वार्मअपको पनि कार्यहरू भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। भने यतापट्टि कुर्सीहरू झार्ने काम चाहिँ भइरहेको छ। यसरी डोरीको सहायताबाट कुर्सीहरूलाई चाहिँ यसरी झारेर प्याराफिटतर्फ लाने कार्य चाहिँ चलिरहेको छ। स्टोर हाउसबाट सम्पूर्ण कुर्सीहरूलाई चाहिँ यसरी डोरीको सहायताले तपाईँहरूको झारेर राख्ने कामहरू भइरहेको छ र अहिले कुर्सी अड्किएको अवस्था छ। तपाईँहरूलाई म यसरी नै सम्पूर्ण अपडेटहरू दिनौँ रूपमा दिइ नै राख्नेछु। च्यानलमा जोडेर बसिदिनु होला सम्पूर्ण साथीहरू जो पनि मेरो च्यानललाई हेरेर बस्नुभएको छ। यो सम्पूर्ण जानकारी तपाईँहरू माझ दिन्छु। आज 134औँ दिनको बेलुकाको अपडेटका साथ तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। आजलाई यति भन्दै भोलि पूर्ण तपाईँहरूलाई अपडेटका साथ म आउने नै छु। हस्, आजलाई यति नै।